समितिको कार्यविधि 2083 को दफा 16 बमोजिम बैठक समक्ष प्रस्ताव प्रस्तुत गर्दछु।
छैन त्यसको दस्तखत गर तपाईँको
अस्तिको बैठकमा हाम्रो सहमति भएको कुरा इमेल आएकोलाई चाहिँ उहाँले प्रिन्ट गरेर सचिवालयबाट राख्ने भन्ने कुरा भएको थियो। इमेल भएको छ त्यसलाई अलग्गै। र अर्को चाहिँ हाम्रो केही खाम।
अहिलेलाई 10 दिनमै अधिकतम समय नै लियौँ भनेरै हामी त्यतिखेर एउटा निष्कर्षमा पुग्यौँ। र त्यतिखेर सचिवालयले भन्दै गर्दा त्यतिखेर हामी 5 गते बैठक भनेका थियौँ। खासमा चाहिँ 10 दिन 4 गते पुग्छ, त्यसको अर्को दिन बैठक बस्ने। बैठक त्यतिखेर चाहिँ किन त्यति के हो, उसै दिन अर्को दिन होइन, त्यसो हुँदैन, त्यो आएका उजुरीहरू वितरण गर्ने, तालिका बनाउने भन्ने भएको हुनाले हामी हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार नै छौँ भन्ने कुरा हामी सायद अलिकति सम्झिनुपर्छ होला जस्तो लाग्छ। त्यसो गर्दा आज 5 गतेको बैठक नियमितै हो, पूर्व तालिका अनुसार नै हो भन्ने कुरा हामी सबैलाई जानकारी नै छ। मात्रै हिजो 9:30लाई 8तिर सर्यो, अलिकति टाइम हतार भयो भन्ने हामी सबैले महसुस गरेका छौँ। त्यसो गर्दा केही मान्य सदस्यहरू काठमाडौँ बाहिर पनि हुनुहुन्छ, प्लेनमा हुनुहुन्छ भन्ने अघि खास खबर पाइसक्यौँ। जहाँसम्म आज चाहिँ हाम्रो तालिका अनुसार आज यो प्राप्त उजुरीहरूको वितरण, त्यसै गरी प्रस्तावित प्रधान न्यायाधीशको कार्ययोजना र प्रतिबद्धताहरू वितरण गर्ने भन्ने पनि पूर्व चाहिँ हाम्रो छलफल, अनौपचारिक छलफल नै भएको थियो। 5 गते बैठक बस्ने, वितरण गर्ने अनि अरू तालिका बनाउने भनिएको हुनाले आज यहाँ अलिक टाइट आएर अलिअलि सायद प्रश्न उठ्यो जस्तो लाग्छ। त्यसो गर्दा अब यहाँ सचिवालयले जो प्रस्तावित तालिका प्रस्तुत गरेको छ त्यसमा चाहिँ आज खासमा यो डकुमेन्टहरू वितरण गर्ने अनि छलफल गर्ने भन्ने पूर्व हाम्रो सहमति हो। अहिले घटनाक्रम सायद केही चेन्ज भयो कि अथवा के हो, सभापति अलिकति स्वभावमा फ्रेस हुनुहुन्छ कि जस्तो पनि देखिन्छ यसो चाहिँ हेर्दा, बडी ल्याङ्ग्वेजहरू हेर्दा। तर चाहिँ अब त्यो बिना दबाब माननीय पद्मा अर्यालले भन्नुभयो जस्तै निर्णय मोटामोटी थाहा छ, तर चाहिँ यो निर्णयमा पुग्नु अगाडि कार्यकारीले गरेको निर्णयलाई हामी यहाँ चाहिँ असहमतिको लागि बसेका होइनौँ। राज्यको त्यहाँ फेरि सबै निकायहरू छ, त्यहाँ चाहिँ फेरि कार्यकारी मात्रै पनि छैन, व्यवस्थापिका छ। व्यवस्थापिका पनि दुवै तहको सङ्घीय चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाको प्रतिनिधित्व त्यहाँ रहेको छ, अपोजिसन दल पनि छ। त्यसो गर्दा त्यो कम्पोजिसन पर्फेक्ट राज्यकै, कार्यकारीको मात्रै नभएर राज्यकै त्यहाँ चाहिँ प्रतिनिधित्व छ। त्यो चाहिँ हाम्रो यो चाहिँ राम्रो छ। अब त्यसो हुँदा चाहिँ त्यसलाई एउटा प्रक्रिया सम्मत ढङ्गले यहाँ चाहिँ हामी व्यवस्थापिकाले, व्यवस्थापिका भनेको जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधिहरू त उहाँहरू पनि हो, तर अलि इन्डाइरेक्ट रूपमा हो, हामी डाइरेक्ट रूपमा जनताको सुनवाई हुने ठाउँ भएको हुनाले यसले पनि अलि एउटा मेच्योर तरिकाले प्रक्रिया सम्मत ढङ्गले गरौँ भन्ने नै हामी सबैको उद्देश्य हो जस्तो लाग्छ। त्यसरी हेर्दा चाहिँ यो मलाई पनि यहाँ लाग्ने कुरा के भने अलिकति प्रक्रिया पनि पुरा गरौँ, कामलाई धेरै ढिलो पनि नगरौँ, यो कसरी हुन्छ त्यसरी नै जाउँ। यसरी हेर्दा चाहिँ मलाई एकदम ओपनली सचिवालय यहाँ प्रस्तुत गरेकोलाई सहमति विमति भन्दा पनि अध्ययनको समय अलिकति गरौँ, त्यसपछि एउटा टाइम आजै बेलुकीतिर हुन्छ या भोलि कसरी हुन्छ यहाँ चाहिँ अब अलिकति छलफल गरौँ, अध्ययन गर्नु पनि पर्यो। फेरि यो त नियमित हाम्रो हाउस पनि चलिरहेको छ, सँगसँगै कस्तो भने यसपटक सरकारसँग हामीले अलिकति आगामी दिनमा गर्नुपर्ने गुनासो नयाँ नयाँ भएर अनुभवको कमी हो कि जस्तो लाग्छ। किन 15 दिन अगाडि नीति कार्यक्रम टुङ्गिनु पर्ने, अस्ति एक दिन मात्रै छलफल, त्यहाँ पनि गुनासो भयो। प्री बजेट डिस्कसन चलिरहेको छ अहिले, फेरि प्री बजेट डिस्कसन चलिरहेको भने हाउसमा पनि फेरि हामी जानु नै पर्छ, हामी मान्य सदस्यहरू प्रतिनिधि सभा खास गरी राष्ट्रिय सभाको पनि चलिराखेकै छ प्री बजेट डिस्कसन, तैपनि त्यहाँ अलि स्पेस हुन्छ सानो सङ्ख्या भएको हुनाले। त्यसो भएको हुनाले हामी नियमित हाउस पनि चल्ने, यहाँ चाहिँ हाम्रो संसदीय समितिको आफ्नो काम पनि गर्ने प्रेसरमा छौँ। यो अध्ययनहरू आएका कुराहरू डकुमेन्टहरू चाहिँ सबै अध्ययन पनि गर्नु पर्यो, जनताको तहबाट विभिन्न उजुरी आएपछि अध्ययन गर्नै पर्छ। प्रस्तावित प्रधान न्यायाधीशज्यूले पनि फेरि आफ्नो चाहिँ यो प्रतिबद्धताहरू कार्ययोजनाहरू उहाँले 6 वर्ष बस्नुहुन्छ, उहाँ अनुमोदित हुनुभयो भने 6 वर्ष बस्नुहुन्छ भन्दा अहिलेको सरकारसँग होइन कि अर्को सरकारसँग पनि काम गर्नुहुन्छ। त्यसो हुँदा चाहिँ अलि उ भएर है उहाँको कार्ययोजना पनि राम्रो हो। किन यसपटकको हामीले नियमावलीमा के गरेका छौँ, के अरे कार्यविधिमा भन्दा प्रस्तावित प्रस्ताव या चाहिँ कार्ययोजना सुन्ने, अवधारणा सुन्ने अनि छोडिदिने, 6 वर्ष कहाँ हराउनु हो भनेदेखि हामी त्यसलाई त 2-3 महिनामा, 4-4 महिनामा उहाँले चाहिँ आफ्नो सम्बन्धित निकायमा आफ्नो कार्य सम्पादनको चाहिँ विवरण दिनुपर्ने र त्यो वेबसाइटमा राखेर फेरि अकाउन्टेबल बनाउने जनताप्रति पनि भनेका छौँ। त्यसो हुँदा त्यति धेरै विस्तृत हामी जवाफदेहितासहितको उहरूलाई के अरे हामी पदाधिकारी नियुक्ति गर्ने सोच बनाएका छौँ। विगतमा सुनवाई समिति आयो, सुनवाई गर्यो, पठायो, कहाँ हरायो थाहा नहुने गर्दा अहिले हामी कार्यविधिमा डाइरेक्ट आफ्नो अधिकार नभए पनि जनताको चाहिँ भावनासहित यहाँ छौँ। त्यसो हुँदा कहीँ न कहीँ एकाउन्टेबल बनाउनुपर्छ, कहीँ न कहीँ जवाफदेही बनाउनुपर्छ सुनवाईमा आउनुभएका पदाधिकारीहरू या अनुमोदित पदाधिकारीहरू भनेर त्यो व्यवस्था पनि गरेको हुनाले यो पनि राम्रो अध्ययन गरेर प्रस्तावित प्रधान न्यायाधीशको हामी सुन्छौँ, रचनात्मक रूपले नै उहाँको कुरा सुन्छौँ र 6 वर्ष कसरी न्यायालयलाई रिफर्म गर्नुहुन्छ, अहिलेसम्म जो चाहिँ पुरानो भयो, विकृति भयो भन्ने कुरा छ। राजनीति मात्रै होइन, न्यायालयदेखि प्रशासन धेरै ठाउँमा रिफर्म गर्नुपर्छ भनेर जनताको जो भर्डिक्ट आएको छ त्यो अनुसार जाँदा यसलाई अलि राम्रो अध्ययनै गरौँ। धेरै राम्रोको अर्थ 2-4 दिन भन्नु मेरो अर्थ होइन, आज मजाले अध्ययन गरौँ, भोलि बिहानदेखि पनि लगातार सुनवाई गर्ने, बिहान बिहान दिउँसो बेलुकीसम्मका यस्ता 2-3 तालिकाहरू बनाएर गर्दा हुन्छ जस्तो मलाई लाग्छ। त्यसो गर्दा साह्रै कुराहरू बित्ने पनि लाग्दैन मलाई। निर्णय के हुन्छ भन्ने पनि हाम्रो संविधानले यो उ गर्न, यसलाई प्रस्ताव गर्नलाई बहुमतले, पास गर्न पनि बहुमतले अनुमोदन गर्न, तर पास नगर्ने विचार भयो भने त्यहाँ फेरि अलिक टुथर्ड चाहिने भन्छ। यो त संवैधानिक व्यवस्था सबैलाई थाहा छ। त्यसो गर्दा किनभने जो निर्णय गर्ने निकाय हो त्यो चाहिँ सबैतिरबाट सेलेक्टिभ एकदम टप लिडरसिप दिएको छ, विवेक पुर्याउँछ र त्यसलाई हतपति फेरि यहाँ चाहिँ सजिलै चाहिँ रिजेक्ट गर्ने, अप्ठ्यारो पार्ने नहोस्, त्यही नै विवेक प्रयोग भइसकेको हुन्छ। तर फेरि यहाँ चाहिँ जनप्रतिनिधि संस्थाले पनि पर्याप्त त्यसलाई एउटा प्रोसेसबाट, एउटा डेमोक्रेटिक प्रोसेस पनि देखियोस्, एउटा पारदर्शिता पनि देखियोस्, एउटा जवाफदेहिता पनि होस् भनेर एउटा प्रक्रिया बनाएको हुन्छ। त्यसो भए हुनाले यसमा फेरि निर्णय के हुन्छ, अघि भनिए जस्तै निर्णय के हुन्छ भन्नेमा धेरै केही चाहिँ हामी अलिक चिन्ता लिनुपर्छ जस्तो मलाई लाग्दैन, तर यसले एउटा पर्फेक्ट कोर्स लियोस् भन्ने नै मेरो पनि यहाँ राय रहन्छ। त्यसो गर्दा सेड्युलमा प्रस्तावित सेड्युल हो यो, फाइनल फेरि यसमा धेरै के हामी माथापच्ची कि किन यसो ल्यायो भन्ने होइन, प्रस्तावित ल्याउन त पाइयो, छिटो गर्न पाए, यसरी गर्न पाए भन्ने त हुने नै भयो। त्यसो गर्दा यो सचिवालयले लिएको प्रस्तावमा आज दिनभरि अध्ययन, भोलि दिनभरि सुनवाई, यस्तै खालको गर्ने कि जस्तो मलाई लाग्छ। मेरो यति नै हो। धन्यवाद।